विशाल शेरपूजा पुनजीलाई आफ्नो कमेन्ट राखिदिनु हुन समय दिन्छु। कृपया एकदम टु the point आफ्ना कुरा राखिदिनु होला।
विशाल होइन, खिमन होला, खिमन शेरपूजा होला, खिमन शेरपूजा होला।
ठिकै छ। मेरो विशाल होइन, खिमन शेरपूजा पुन।
हो।
समग्रमा सबैलाई पुन समाज नेपालको तर्फबाट अभिवादन, आयोजक समितिलाई धन्यवाद। र सबैभन्दा पहिला हामी हाम्रो विषयमा जान चाहन्छौँ र सबभन्दा पहिला हाम्रो डाक्टर गुरुङ साहबतर्फ नै म आफ्नो जिज्ञासा राख्न चाहन्छु। खास गरी हामीले प्रतिष्ठान ऐन 2058 बमोजिम नै जुन नेपाल सरकारले सूचीकरण परिमार्जनको लागि जुन सूचना गरे, सोही बमोजिम 2058 सालको चाहिँ प्रतिष्ठान ऐनकै आधारमा त्यहाँ व्यवस्था गरे अनुसार कुनै पनि फरक पहिचान भएका जाति वा समुदायले निवेदन माग गर्न दर्ता गर्न सक्नेछन् भन्ने आधारमा हामी पुन समाज नेपालले पनि फरक पहिचान भएका समुदायको हैसियतले उहाँको चाहिँ कार्यदललाई निवेदन पेश गरेका थियौँ र उहाँ हाम्रो पटक पटक उहाँ र हाम्रो बिचमा छलफल पनि भएका हुन् र प्रावधानका विषयमा र मापदण्डको विषयमाहरूमा पनि उहाँले तपाईँहरूको मापदण्ड पुग्छ भनेकै हुन्। तर बेला बेलामा चाहिँ नेपाल मगर सङ्घबाट दबाब आएको छ, विरोध आएको छ भन्ने कुराहरू पनि उठेकै हो। केही एउटा प्रतिष्ठान जस्तो, एउटा कार्यदल जस्तो, एउटा नेपाल सरकारले उच्च स्तरीय कार्यदल गठन गरेको कार्यदल एउटा संस्थाले धम्की दिँदा दबाब दिँदैमा चाहिँ दबाब दिएर बस्ने भनेको के बाहुनहरूबाट सिकेको ज्ञान यही हो? हामीले ब्राह्मणवादको विरोध गर्छौँ। एउटा आदिवासीले अर्को आदिवासीलाई को चाहिँ तपाईँको के अरे पहिचानमाथि धावा बोल्नु भनेको कि यो ब्राह्मणवाद होइन। हामी ब्राह्मणवादको चाहिँ बारम्बार वकालत गर्छौँ, तर आदिवासी जनजातिभित्र आदिवासी जनजातिहरूमा नै ब्राह्मणवाद हाबी भएको छ यहाँनिर, यो यसरी बुझ्दछौँ। र अहिले लास्ट अन्तमा उहाँले चाहिँ जुन प्रतिवेदन प्रस्तुत भयो र हामी पुनहरूलाई मगरको उपसमूहमा राख्यौँ। यहाँ तपाईँको कमसेकम 25वटा जातलाई त सिफारिस गर्नुभयो, तर हामीलाई त्यो 25 जातभित्र पनि पारिएन। हामीलाई मगरको उपसमूह भनेर चाहिँ तपाईँको बिना अध्ययन हाम्रो फरक भाषा, धर्म, संस्कृति, थर उपथर, भूगोल, वेशभूषा, कुल हरेक कुरा चाहिँ फरक हुँदा हुँदै पनि बिना अध्ययन चाहिँ तपाईँको विरोध आयो भन्ने आधारमा तपाईँको चाहिँ नि पहिचान पुगेन भनेर चाहिँ हामीलाई 25वटा जातिभित्र पनि पारिएन, मगरको उपसमूहमा राखियो। के एउटा चाहिँ तपाईँको पहिचान बोकेको समुदाय वा जाति वस्तु हो? के चाहिँ पहिचान बोकेको जातिलाई एउटा कुखुराले पारेको अन्डा जस्तै ग्रेडिङ गरेर चाहिँ समूह उपसमूह गरेर राख्न मिल्छ? यो कहाँसम्मको चाहिँ अन्याय हो? यो अचम्मको कुरा छ, हाँसो लाग्दो कुरा छ। तपाईँको यहीँनिर भनिन्छ चाहिँ आत्मनिर्णयको अधिकारको कुरा यहीँ तपाईँहरूबाट सुन्छौँ हामीले। स्वइच्छिक चाहिँ तपाईँको घोषणा भन्ने कुरा यहीँ सुन्छौँ, मानव अधिकारवादीका कुराहरू यहीँ हुन्छ, कानुनका कुराहरू हुन्छन्, कि हामीलाई त्यो लागू हुँदैन? अब यहाँ कुरा के आयो भन्दाखेरि चाहिँ तपाईँको टुक्रिने कुरा बढी आइरहेको छ। हामी पनि त्यसैमा चाहिँ असहमति छौँ कि हामी हिजोदेखि चाहिँ तपाईँको पुर्खौँदेखि मगरहरूसँगै बस्दै आएको भए सामूहिक रूपमा जातीय रूपमा साङ्गठनिक रूपमा सँगै बस्दै आएको र अहिले चाहिँ हामी टुक्रिन्छौँ, हामी छुट्टिन्छौँ भनेको भए हामीले टुक्रिएको हिसाबले हेर्न मिल्थ्यो। हामी त भूगोलको हिसाबले पनि हामी छुट्टै चाहिँ तपाईँको कयौँ इतिहास पहिलादेखि हामी छुट्टै बस्दै आइरहेका छौँ। साङ्गठनिक रूपमा पनि हामी 2013बाटै फरक फरक तरिकाले बस्दै आइरहेका छौँ भने हाम्रो हरेक कुरा चाहिँ तपाईँको चाहिँ मगरसँग मिल्दैन भने हामी आज हामीलाई चाहिँ कसरी चाहिँ तपाईँको मापदण्ड पुग्दैन भन्ने कुरा कहाँबाट आयो? यो कुरा चाहिँ अचम्मको कुरा छ। त्यस कारणले गर्दा इतिहास कोट्याउनु जरुरी छ। हो, एक दुईजना पुनहरू, एक दुईजना अवसरवादी पुनहरू मगरसङ्घमा छन् भन्दैमा सारा चाहिँ दुनियाँ चाहिँ लाखौँ चाहिँ पुनहरूको चाहिँ पहिचानमाथि धावा पर्नु मिल्दैन। त्यस कारणले गर्दाखेरि अब हामीले भाषिक रूपमा चाहिँ मापदण्डको कुरा गर्ने भने हामीले मेरो शरीरैभरि चाहिँ हाम्रो पुनहरूको भाषा अहिले भर्खरै म भन्न सक्छु। हामीले यो हाम्रो भाषा छुट्टै पहिचान छ, हाम्रो भाषा छुट्टै छ, यसलाई हामीले प्रमाणितकरण गरौँ, हाम्रो यो मृत अवस्थाको भाषालाई, एउटा शब्दमा सीमित भएको भाषालाई प्रमाणीकरण गरौँ भनेर हामीले विज्ञ नियुक्ति गरी विज्ञलाई समेत हामीले अध्ययनको लागि अगाडि बढाएको छौँ। तर विज्ञलाई समेत नेपाल मगर सङ्घबाट धम्की आइरहेको छ। स्वयं हामीलाई चाहिँ कार्य समितिलाई समेत विभिन्न फोनहरूबाट, माध्यमहरूबाट भौतिक कारवाही गर्छु भन्ने किसिमका समेत धम्कीहरू आइरहेका छन्।
धन्यवाद, धन्यवाद, धन्यवाद पुनजी, तपाईँको आफ्नो सरोकार व्यक्त गर्नुभएको छ।
सुन्नुहोस्, बोल्न दिन हामीले, हामी अझै बोल्न दिनुहोस्, हामी बोल्न आएको हो, हामी त चाहिँ तपाईँको चाहिँ
होइन, यस्तो छ, अलिकति म तपाईँहरू यो अलिकति म तपाईँहरूको ध्यान आकर्षण के गराउन चाहन्छु भन्दाखेरि तपाईँहरूले जुन टिप्पणी गर्नुभएको छ त्यसको रेस्पोन्स चाहिँ हाम्रो डाक्टर ओम गुरुङले गर्नुपर्दछ।
होइन
ओम गुरुङको स्वास्थ्य अवस्थाका बारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ।
होइन, ठिक छ, तर राख्नु त सबैले राख्न पाउने, हामीले नपाउने
त्यसकारणले अब तपाईँहरूलाई अब जस्तो उहाँलाई अब ओम सर तपाईँ खाना खान जानुहोस् भन्यो भने चाहिँ फेरि ओम गुरुङले हाम्रो कुरा सुनेन भन्ने आरोप लाग्ने।
होइन, सर्न दिनुहोस्, म सक्दैछु,
त्यसपछि चाहिँ अब ओम सरलाई अलिकति समस्या भएको छ, त्यसो भएर अलिकति मानवीय पक्षलाई पनि तपाईँहरूले ध्यान दिँदै म टिप्पणी निवेदन गर्न चाहन्छु।
ठिक छ, मान्छौँ, म सके। यति मात्रै भन्न चाहन्छौँ कि कसैले अध्ययनको विषयमा चाहिँ तपाईँको अध्ययन अनुसन्धान गरेर प्रमाण पुग्छ भने, यो मगरे हो भने प्रमाण जुटाउँछ भने हामी मान्न तयार छौँ। तर कुनै पनि प्रमाण चाहिँ तपाईँको नपुग्ने अवस्थामा पनि हामीलाई बाइपास गर्नु कसैलाई अधिकार छैन। यदि यसरी सधैँ एउटा आदिवासीले अर्को आदिवासीको चाहिँ पहिचानमाथि हावा बोल्दै जाने हो भने समग्र राष्ट्रिय आदिवासी जनजाति महासङ्घ विद्रोहमा उत्रन बाध्य हुनेछौँ भन्ने चाहिँ हामी चाहिँ यो